राधे राधे। आज पनि हामीसँग महात्म्यको एउटा अध्याय छ, त्यसपछि हामी फेरि कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्नेछौँ। र आज चौथो अध्यायको प्रसङ्ग छ। हिजो भक्ति, ज्ञान र वैराग्य प्रकट भएर सनकादि कुमारहरूले जब नारदजीको माध्यमद्वारा भागवत श्रवण गराउनुहुन्छ, त्यस भागवतको प्रभावद्वारा त्यहाँ प्रकट भएर उनीहरू निरन्तर भक्तका हृदयमा स्थान मिलेको छ भक्तिलाई। र त्यसपछि भक्ति जब हृदयमा निवास गर्दछन् अनि भगवान पनि त्यहाँ आउनुहुन्छ, त्यहीँबाट प्रसङ्ग प्रारम्भ हुन्छ आजको। अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्ति अलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सलः। अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्ति अलौकिकीं, भक्तहरूका हृदयमा अलौकिक भक्तिलाई देखेर भगवान निजलोकम परित्यज्य, आफ्नो लोकलाई परित्याग गर्नुहुन्छ अनि त्यसै क्षेत्रमा आउनुहुन्छ जहाँ त्यो भागवती गाथा भइरहेको थियो। पीताम्बर वनमालाले सुसज्जित भएर बडा सुन्दर स्वरूपमा भगवानले दर्शन दिनुहुन्छ। वैकुण्ठवासिनो ये च वैष्णवा उद्धवादयः तत्कथा श्रवणार्थं ते गुणरूपेण संस्थिताः। अनि वैष्णव आदि उद्धव भगवानका अनुचर परिकर भक्तहरू त्यहाँ हुनुहुन्छ। गुणरूपेण भनेको आफ्नो विज्ञापन नगरिकन म आएको छु भनेर मलाई पनि आसन ग्रहण गराऊ नभनिकन, थाहै नपाउने गरी, नचिन्ने गरी चुपचाप शान्त गरी आएर बस्नुहुन्छ। तत्कथा श्रवणार्थं ते गुणरूपेण संस्थिताः, बडा गोप्य तरिकाले थाहै नदिकन सुटुक्क आएर बस्नुहुन्छ। सबै त्यसै गरी वैकुण्ठवासी नै छ, जति पनि वैकुण्ठमा निवास गर्नेवालाहरू थिए ती सबै। अनि नारदजी महाराज यता प्रश्न गर्नुहुन्छ सनकादि कुमारसँग, भन्नुहुन्छ के के विशुद्ध्यन्ते वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशितः कोऽपि नवीन मार्गः। के के विशुद्ध्यन्ति वदन्ति मह्यं वदन्तु मह्यं, के कस्ता चिजहरूलाई कथाले विशुद्ध बनाउने सामर्थ्य राख्दछ, कथाको शक्ति कति छ बताउनुहोस् मलाई। सप्ताह यज्ञले कस्तो कस्तो काम गर्न सक्छ भनेर सनकादि कुमारसँग नारदजीले प्रश्न गर्नुहुन्छ। तब कुमारहरू भन्नुहुन्छ, ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। ये मानवा पापकृतस्तु सर्वदा, जो मानव पापकृतस्तु सर्वदा सधैँ पाप गर्छ, एक दिन एक दिन झुकेर गल्तीले होइन, जहिले जहिले पाप गर्नेवाला जो छ, सदा दुराचार, अनि सधैँ जसको आचार दूर छ, दुष्ट छ, खराब छ भनेको चरित्रले जो हीन छ, जो क्यारेक्टरलेस छ, त्यस्तालाई पनि यसले पवित्र बनाउनु थाल्छ। तर वेद चाहिँ के भन्छ भने पवित्रै चरित्रहीन न पुनन्ति वेदा। वेदमा एउटा वाक्य छ जसले भन्छ चरित्रहीनलाई चाहिँ वेदले पनि न पुनन्ति भनेको पवित्र गर्न सक्दैन अरे। तसर्थ चरित्र बडा ठुलो कुरा छ। अच्छा, चरित्र छ अनि चरित्र जस्तै एउटा अर्को शब्द छ, थाहा छ? इत्र। इत्र भनेको जान्नुहुन्छ के हो? थाहा छ? सेन्ट थाहा छ? सेन्ट थाहा छ? पर्फ्युम याद छ? अत्तर पनि भन्छ। पर्फ्युम, इत्र भनेको त्यही हो। इत्र पनि भन्छ त्यसलाई, इत्र भन्छ। इत्रको अगाडि च थप्दै के भन्छ?
चरित्र हुन्छ। दुईटैले एउटै काम गर्छ, फेरि एउटै जस्तो, ठ्याक्कै एउटै त होइन, एउटै एउटै जस्तो, फरक त भइहाल्छ। अघि दिउँसै आएको छ कुरो होइन। अच्छा, चरित्र छ अनि एउटा इत्र छ कि। इत्र भनेको सेन्ट, पर्फ्युम, जसले चाहिँ तपाईँले सेन्ट लगाउनु भने के हुन्छ, शरीर बडा सुगन्धित हुन्छ। गर्मीमा त बडा आवश्यक छ होइन, लगाउँछौँ एकदम शरीरबाट बडा सुगन्ध फैलिन्छ। त्यो पनि कुन फ्लेभरको लाउने हो, फ्लेभर छ, तर त्यसको आयु बडा छोटो हुन्छ कि आज लगायो भोलि दुर्गन्धमा बदलिन्छ, आज सुगन्ध छ भोलि त्यही दुर्गन्धमा बदलिन्छ। आज लगाएको सेन्ट पसिनामा मिसिएपछि त्यसको दुर्गन्धमा त्यो परिणत हुन्छ। अनि हामी जहाँ जान्छौँ, हाम्रो शरीर जहाँ जान्छ त्यहाँ मात्रै त्यो सुगन्ध जान्छ सँगसँगै। त्यो चाहिँ इत्र भयो, त्यो चाहिँ पर्फ्युम भयो, सेन्टको कुरा भयो। अनि चरित्र चाहिँ यस्तो चिज हो जहाँ हामी जाँदैनौँ त्यसको सुगन्ध चाहिँ त्यहाँ पनि पुग्छ। बुद्धको चरित्र त्यही हो कि बुद्ध कहिले चाइना गएको प्रसङ्ग आउँदैन, कोरिया गएको प्रसङ्ग आउँदैन, जापान गएको कथा आउँदैन, तर त्यो खुसबु त्यहाँसम्म पुग्यो, त्यो सुगन्ध त्यहाँसम्म पुग्यो। त्यो चाहिँ चरित्रको इत्र हो, त्यो चाहिँ चरित्रको सुगन्ध हो। इत्रको सुगन्ध चाहिँ एकदम कमजोर हुन्छ, तर चरित्रको सुगन्ध चाहिँ कमजोर नहुने रहेछ। अनि त्यो लाउँदा लाउँदै सकिन्छ होला भनेको सकिँदैन रहेछ। बुद्ध सक्यो तर त्यो बुद्धको चरित्र सकिएन कि कृष्णले देहलाई त्याग्नुभयो तर कृष्णको चरित्र चाहिँ नसकिने रहेछ। त्यसो भएर चरित्र बडा ठुलो कुरा हो, यहाँ चरित्रको कुरा छ। ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिला सकामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जो क्रोध रूपी अग्निले दग्ध बनेका छन्, क्रोधाग्निदग्धा कुटिलास अनि कुटिल छन्, त्यस्ता व्यक्तिहरू पनि सप्ताह यज्ञेन, सप्ताह यज्ञको माध्यमद्वारा पुनन्ति ते पवित्र बन्दछन्। जो सत्यले हीन छन्, सत्येन हीना पितृमा त्रिदूषका, माता पितासँग द्वेष गर्नेवाला, सत्यले हीन भएका, रहित भएका, तृष्णामा बाँचेका, श्रम धर्मले वर्जित भएका, ये दाम्भिका मत्सरिणो हिंसका, हिंसक दम्भले युक्त बनेका त्यस्ता व्यक्तिहरू पनि सप्ताह यज्ञेन कलौ पुनन्ति ते, उनीहरू पनि पवित्र बन्दछन्। नारदले भन्नुभयो केवल बन्दछन् बन्दछन् मात्रै कि बनेको पनि कोही घटना छ, इतिहास छ भनेपछि अनि सनकादि कुमारहरू भन्नुहुन्छ अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनं यस्य श्रवण मात्रेण पापहानि प्रजायते। तुङ्गभद्र नाम गरेको नदीको तटमा एक ब्राह्मण बस्दथे। बडा प्राचीन इतिहास छ, अत्र ते इतिहासं पुरातन, अत्यन्तै प्राचीन इतिहास हो जो म तपाईहरूलाई सुनाउँदछु भन्नुहुन्छ सनकादि कुमारहरू। यस्य श्रवण मात्रेण, जसको श्रवण मात्र गर्नाले पनि पापहानि प्रजायते, सम्पूर्ण प्रकारका पापहरू नष्ट भएर जाँदछन्। र त्यो तुङ्गभद्र नाम गरेको नदीको किनारमा आत्मदेव नाम गरेका एक ब्राह्मण बस्दछन्। बडा प्रसन्न हुन्छन्, खुसी हुन्छन्, भिक्षाटनद्वारा आफ्नो जीवनको गुजारा गर्ने गर्दछन्। पत्नी पनि बडा खुसी मिजाजकी, हँसिली बोलाइली परेकी, बडा राम्री हुन्छ। उनकी भिक्षुको वित्तवान लोके तत्प्रिया धुन्धुली स्मृता, अनि नाम पनि त्यति नै राम्रो हुन्छ, धुन्धुली देवी। बडा खुस हुन्छन् पति पत्नी दुवैजना आपसमा मिलेर बसेका हुन्छन्। पत्नीको केही विशेष गुणहरू यहाँ उल्लेख गरेका छन्। लोक वार्तारता क्रूरा प्रायसो बहुजल्पिका सुरा च गृहकृत्येषु कृपणा कलहप्रिया। लोक वार्तारता क्रूरा, कुरा गर्दा चाहिँ घरको कामै बिर्सिन्थे, तर भरिसके चाहिँ सुरा च गृह कृत्येषु, भरिसक चाहिँ उनी के गर्थिन्, घरको काम चाहिँ यति छिटो गर्थिन्, अरू दुईजनाले गर्ने त्यति नै समयमा उनी एक्लै गरिसक्थिन्। काम छिटो गरेर चाहिँ के गर्थिन् भनेको लोकवार्ता, गाउँमा गफ गर्न जाँदै रहेछ, यता सुन न हौ आज त सबको खबर त्यहाँ पुग्दो रहेछ। अब फेसबुक थिएन त्यतिखेर, टिकटक थिएन, नत्र त बनाउँथिन् होला नि विचार, अलिक कुरा गर्ने फुर्सद हुन्थ्यो। लोकवार्ता रता क्रूरा, लोकवार्तामा बडा रमाउने, क्रूर पनि थिइन्, कलहप्रिया, एकदम झगडालु स्वभावकी हुन्छन्, तर पतिलाई माया भने कम गर्दैनन्, बडा प्रेम गर्छन् पतिसँग, कुनै कुराको कमी हुँदैन। पति पत्नी बिचमा सबै कुराले परिपूर्ण हुन्छन्, एउटै कुराको अभाव हुन्छ, त्यो भनेको न पुत्रो न विवाह पुत्री ततश्चिन्ता तुरो भृशम। सन्तान थिएन, न छोरा थिए न छोरी थिए, कोही सन्तान नभएको कारण बडा दुःख लाग्थ्यो आत्मदेवलाई। एकदा सद्विजो दुःखात् गृहं त्यक्त्वा वनं गतः मध्याह्ने तृषितो जातस् तडागं समुपेयिवान्। अच्छा, एक दिन बडा विरक्त बन्छन् ब्राह्मण। एकदा स द्विजो दुःखात्, अनि दुःखकै कारण गृहं त्यक्त्वा वनं गतः, गृहलाई त्यक्त्वा त्याग गरेर वनंगत वनतर्फ प्रस्थान गर्छन्, जान्छन्। आखिरी कोही सन्तान छैनन्। सन्तान नभएको कारणले गर्दा मनमा पीडा हुन्छ। अरूको सन्तान देख्दा पनि उनलाई मनमा बडा चोट लाग्दछ। अनि वनतर्फ जान्छन्। मध्याह्नको समय प्यासले सन्तप्त बनेपछि उनी एउटा तडागमा, तलाउको छेउमा जान्छन्, हातमुख धुन्छन् र एउटा वृक्षको फेदमा बस्छन्, बडा उदास बनेर निराश भएर। त्यति नै बेला एकजना यति सन्यासी त्यही मार्ग भएर जाँदै हुन्छन्। उनले देख्छन् ती ब्राह्मणलाई अनि भन्छन्, कथम रोदसी विप्रत्वं काते चिन्ता बलीयसे वद त्वं सत्तरं मह्यं स्वस्य दुःखस्य कारणम्। ए देवता, कथं रोदसी, किन रुँदै हुनुहुन्छ, के दुःख पर्यो? काते चिन्ता बलियसी, तपाईलाई कुन चिन्ता पर्यो, के दुःख पर्यो भन्नुहोस्। वदत्वं सत्तरं मह्यं स्वस्य दुःख, आफ्नो दुःखका सारा कारणहरू बताउनुहोस् भनेपछि अब कहाँ पोखौँ कहाँ पोखौँ भएको थियो। पोखिने ठाउँ भेटेपछि अब ब्राह्मण पोखिन्छन् बडा दिव्य तरिकाले। किं ब्रवीमि ऋषे दुःखं पूर्व पापेन सञ्चितं मदीयः पूर्वजास्तोयं कवोष्णम् उपभुञ्जते। उनी भन्छन्, किं ब्रवीमि ऋषे दुःखं पूर्व पापेन सञ्चितं, पूर्व जन्मदेखिको पापले सञ्चित भएको मेरो दुःखको विस्तार म कति गरौँ महाराज भने। दिग्जीवितं प्रजाहीनं दिग्गृहं च प्रजां विना दिग्धनं चानपत्यस्य दिक्कुलं सन्ततिं विना। दिग्जीवितं प्रजाहीनं, धिक्कार छ प्रजाहीन भएर, सन्तानहीन भएर बाँच्नु त बेकार रहेछ महाराज। दिग्गृहं च प्रजां विना, त्यो घरलाई पनि धिक्कार छ जुन घरमा बालबालिका छैनन्, केटाकेटीहरू छैनन्। दिग्धनं चानपत्यस्य, त्यो धनलाई पनि बेकार छ। धिक्कुलम सन्तते बिना, र त्यो कुललाई पनि धिक्कार छ जुन कुल चाहिँ कोही सन्तान नभएर विनष्ट भएर जान्छ भने त्यो कुललाई पनि धिक्कार छ। यत्फलं मद्गृहायातं तच्च शीघ्रं विनश्यति। महाराज मलाई त्यसैको कष्ट छ, म कुनै फलफुल लिएर जान्छु घर भने पनि त्यो त्यत्तिकै कुहिएर सडेर जान्छ अनि फ्याल्नुपर्छ, हातबाट त्यो फल खोसेर खाइदिने कोही केटाकेटी छैनन् घरमा। तसर्थ यसैले मलाई दुखी बनाएको छ, पीडित बनाएको छ भनेपछि अनि यतिले सम्झाउनुहुन्छ, मुञ्चा ज्ञानम प्रजारूपम बलिष्ठा कर्मणो गते विवेकन्तु समासाध्या त्यज संसार वासना। हे देवता, सन्तान हुनु र सुख हुनु अलग अलग कुरा हो। सन्तान हुने बित्तिकै सुख हुन्छ भन्ने कुरा निश्चय नहुन पनि सक्छ। सन्तान राम्रै भइदियो भने त सुख होला, तर सन्तान सन्तान भएनन् भने, पुत्र पुत्र भएन कुपुत्र भयो भने कुपुत्र दुःखदायक, बडा दुःखदायक हुनेछ। तसर्थ सन्तानको आशालाई परित्याग गरिदिनुहोस्, भजनमा रमाउनुहोस् भनेर यतिले सम्झाउनु भयो। सन्तते सगरो दुःखम, सन्तानको कारण सगरले पाएको दुःख बिर्स्यौ तिमीले। अनेक उदाहरणहरू दिएर सम्झाउनुहुन्छ यतिले। उनले भने यस्ता उपदेश चाहिन्छ भने म तपाईँलाई अरू लाखौँ सुनाउन सक्छु, उपदेश होइन मलाई चाहिएको सन्तान होस् दिन सक्नुहुन्छ भने सन्तान दिनुहोस्, होइन भने यी दुनियाँ 12 बखडा कुरा मसँग नगर्नुहोस्, 12 थरीका कुरा मसँग नगरे हुन्छ, मलाई यस्ता ज्ञानका कुरा कति थाहा छन्, थाहा छन्, म दिन्छु उपदेश, तर मलाई सन्तान चाहियो। विवेकेन भवेत् किम मे, मलाई विवेकले के हुन्छ, विवेकले मलाई काम गर्दैन। पुत्रम देही बलादपे, मलाई पुत्र चाहिएको छ तसर्थ मलाई सन्तान दिनुहोस् भने ती ब्राह्मणले। यदि तपाईँले सन्तान प्रदान गर्नु भएन भने म यहीँ प्राण परित्याग गर्नेछु र तपाईँलाई ब्राह्मणको हत्या गरेको दोष लाग्नेछ महाराज भनेपछि अब सन्यासी सबै गृहस्थ त्याग गरेर भगवानको भजन गर्न हिँडेको कहाँ अब ब्रह्म हत्याको पाप भोग्ने, यो झन्झटबाट त मुक्त हुनपर्छ भनेर यतिले एउटा फल दिनुहुन्छ। तस्याग्रहं समालोक्य फलमेकं सदत्तवान्। तिनको दुराग्रहलाई देखेर लाउ एउटा फल, यो फल लिएर जाऊ र तिम्री पत्नीलाई खुवाउनु। वर्षावधि स्त्रिया कार्यं तेन पुत्रोति निर्मलः। वर्ष दिनभित्रमा सन्तान हुनेछ भनेर यतिले एउटा फल दिन्छन्। अनि त्यो फल पाउने बित्तिकै त गए पनि भन्न बिर्सन्छ, दौडिन्छन् ब्राह्मण। परेबाट धुन्धुली धुन्धुली हुँदै आउँछ। आज चाहिँ सुनैको नौगेडीकै छड्केकैको भिक्षा दिएछन् कि क्या हो, श्रीमानलाई भनेर हत्तपत्त बाहिर निस्किन्छ। किन यति आत्तिएर बोलाउनु भएको भनेको, हेर आज हामीलाई फल मिलेको छ, यो फल तिमीले ग्रहण गर्यौ भने त नि देवी हाम्रो पनि घरमा सन्तान हुनेछ भनेपछि कहाँ हेर्नु त सोचेको के थियो के भयो, उसले त छड्के लाउन पाइयो भनेर दौडेकी बिचार, कहाँ छड्के हुनु। यसो सोचियो फल खायो भने त गडबड हुन्छ, यसरी झट्टै त खानु राम्रो हुँदैन, अब के भनौँ त स्वामीलाई भनेर अनि उनले भन्छन्, स्वामीजी हेर्नु अहिले त अब दिनभरि म कता कता गएँ, के के खाइयो, साथीभाइ कहाँमा गइयो, अहिले राम्रो छैन फल खानको लागि, भोलि बिहानै स्नान गर्नेछु, उठेर स्नान आदिबाट निवृत्त भएर नित्य कर्महरूबाट निवृत्त भएर अनि फल खान्छु भनेपछि हेर पत्नी होस् त मेरी जस्ती भने जस्तो लाग्यो। ब्राह्मणलाई पनि बडा खुस भए, बिचरा सोझा ब्राह्मण, अब खान्छन् फल भनेर उनी ढुक्क भए। बिहान भयो, ब्राह्मण आफ्नो नित्य कर्म गरेर फेरि भिक्षाटनमा निस्के। फल खाऊ है देवी भनेको, म खाइहाल्छु नि स्वामी, अब तुरन्तै खान्छु होला त नि भने बिचरा गयो। के को फल खानु, उता बुइनलाई खबर गर्छ। तरुणी कुटिला तस्य सख्यग्रे चरुरोध, सखीहरूको साथमा आफ्नी बहिनीको साथमा अनि कुरा गर्न थाल्छ। उनले भन्न थाल्दछ कि हेर बहिनी, अब धुन्धुली कि बहिनी हेर्नुहोस्, बुद्धि दिनेवाली तगडा छ, स्वामीले त यस्तो यस्तो फल ल्याएछन्, मलाई त बिल्कुल पनि खान मन छैन, म त डरले भुतुकै भइसकेँ, अहिले नै मर्न आँटिसकेँ मान्छे। डर चाहिँ के को लागेको भनेको, म गर्भिणी भएको बेला गाउँमा आगो लाग्यो भने के गर्नु, म त भाग्न सक्दिनँ, 72 सालको भुइँचालो यसपालि पनि आयो भने के गर्नु त्यस्तै। दैवाद घाटी ब्रजित ग्रामे पलायत गर्भिणी कथम, पलायत गर्भिणी कथम, गर्भिणीले कसरी भाग्न सक्छ, मलाई त एकदम चिन्ता भइरहेको छ। त्यतिखेर भुइँचालो पनि त आउन सक्छ नि, के ठेगाना भयो। अब हेर्नु शङ्का गर्न थालेपछि त के के हुने हो। प्रसुतौ दारुणम दुःखम सुकुमारी कथम सहे, अनि म जस्ती सुकुमारीले प्रसुति अवस्थाको पीडालाई कसरी सहली, भो म त कल्पना पनि गर्न सक्दिनँ भन्छ। एकदा भगिनी तस्या तद्गृहं स्वच्छया आगत, र त्यसै सन्दर्भमा एक दिन स्वेच्छाले बहिनी आइपुग्छिन्, साथीहरूसँग यसरी कुरा गर्छिन् उनले धुन्धुलीले, अनि बहिनी आउँछिन्, बहिनी आएपछि अनि बहिनीलाई पनि फेरि तिनै कुराहरू बडा विस्तारसँग भन्छन्। एकदा भगिनी तस्या तद्गृहं स्वच्छया गता। अब ऊ बडा बुद्धिमान छ बहिनी, टिकटकमा भाइरल भयो कि वित्तत्वं मत्पतेर्यच्छ सते दास्यति बालकम। अनि बहिनीले के भन्यो भने किन चिन्ता गर्नु छ दिदी, म हुँदा हुँदै म छु नि सबै सम्हाल्ने भने। बहिनी होस् त यस्तो, यो भन न त के गरौँ भनेको, मेरो गर्भमा बालक हुर्कँदैछ कि त्यो बालक म तपाईँलाई दिन्छु, मेरा पतिलाई धन दिनु हुने चुप लागिहाल्छन् पैसा पाएपछि, केही चिन्ता छैन। वित्तत्वं मत पतेर यच्छ, मेरो पतिलाई तिमी वित्त देऊ, धन दियौ, त्यति भए भइहाल्छ। सत्यदास्यति बालक, उहाँले नै बालक दिनुहुनेछ। अनि यो फल चाहिँ के गर्नु त, स्वामीले ल्याएको गाईलाई खुवाइदिउँ न, साँच्चै काम गर्छ कि गर्दैन त्यो पनि थाहा भइहाल्छ, खुवाइदिउँ गाईलाई भने, यो खुवाइदिउँ न त भनेर लगेर खुवाइदिए गाईलाई। फलमप्यर्मत्पर्यधेन्वै त्वं परीक्षार्थं तु साम्प्रतम्। र यसरी दिनहरू बिस्तारै व्यतीत हुन लाग्दछ। धुन्धुलीको बहिनीको गर्भमा रहेको बालक जन्म हुन्छ। अब उनीहरू मौका तलासमा थाल्छन्, मौकाको पर्खाइमा हुन्छन्। कुन दिन चाहिँ आत्मदेव घरमा हुँदैनन् त्यो दिन बालक पुर्याउन पर्छ भनेर यता धुन्धुली पनि एकदम जीवन्त अभिनय गर्दै हिँड्छ, भयभरका कपडा बाँधेर। स्वामी छेउमा आयो, नआउ नआउ, छेउमा आउने काम छैन, आफूलाई यसै पनि गाह्रो छ भन्छ। बिचरा सोझा ब्राह्मण होला त नि, खाना त पकाउन लाई भाँडा पनि माझ्न आउँछ, यही बेला हो सेवा गर्ने, गर्नुहोस् मजाले, सेवा गर्नुपर्छ। पति पत्नी भनेको त एउटा रथका दुई पाङ्ग्रा होइन। बिचरा सोझा ब्राह्मण भिक्षाटनमा आउँछन्, साँझ पर्छ, हतार हतार खाना बनाउँछन्, खुवाउँछन्, भाँडा माझ्छन्, ओछ्यान लगाइदिन्छन्, बडा सुखका दिन आउँछन् धुन्धुलीको। अनि एक दिन पति नभएको दिन पारेर आनीय जनको बालम रहस्य धुन्धुलीम ददौ, रहस्यपूर्वक बहिनीले ल्याएर थाहै नपाई धुन्धुलीलाई त्यो बालक प्रदान गर्दछ। धुन्धुलीकी बहिनीले प्रदान गरिसकेपछि उसले हतार हतार पोटुकी पनि खोल्छ अनि स्वामीलाई पत्र पठाउँछ, स्वामीजी आउन पर्यो, हाम्रो घरमा त बालक जन्म्यो भनेपछि बिचरा ब्राह्मण खुसीले गदगद भएर दौडेर आउँछन्। दौडेर आउँदाखेरि भिक्षाको पोको उतै बिर्सिन्छ। आत्तिएर नि त एकदम खुसीमा कहिलेकाहीँ बिर्सिन्छ धेरै कुरा, खुसीले बिर्सिन्छन्, भिक्षाको पोको पनि छोडेर आउँछन्। बालकलाई आफ्नो घरमा देखेर बडा प्रसन्न हुन्छन् अनि उसले अनेक बहाना गर्दछ, स्वामीजी बालकको त जन्म भयो तर स्तनबाट दुध आएन, अब के गर्ने, अब तिमी नै भन न, मलाई त के थाहा भने ब्राह्मणले, यसो गर्नु न त, जानु तपाईँकी सालीलाई लिएर आउनु। किन भनेको सालीको भर्खरै गर्भमा आएको शिशुको निधन भएको छ, उसले हाम्रो बालकलाई हुर्काउनेछ, मलाई पनि घरको काम सघाउनेछ भनेपछि बिचरा गए ब्राह्मण साली लिन, लिएर आयो सालीलाई। अब दिदी बहिनी भेला भएपछि के चाहियो, अब त ब्राह्मणले छेउमै गएर बोलाएर खाना खाना आऊ न भन्दा पनि सुन्दैन, पर्ख न हो एकछिन, गफै सकिँदैन, बडा मजा, कति हतार पर्दो रहेछ भन्दै आनन्द दिदी बहिनी बस्छन्। अब बालकको सेवा गरेर लग्यो। अनि नामाकरण संस्कार गर्ने बेला भयो, ब्राह्मणहरू बोलाए, आत्मदेवले नामाकरण संस्कार गर्नुपर्छ भनेर। धुन्धुलीले भने यत्रो 9-9 महिना गर्भमा धारण गर्ने म, नाम चाहिँ तिमी राख्नु, नाम त मसँग मिल्दोजुल्दो हुनुपर्छ भने। सन्तानै नभएर कति पीडा थियो, तिमीलाई जे मन छ देवी त्यही नाम राख भने। त्यसपछि मेरो नाम धुन्धुली, मेरो छोरोको नाम धुन्धुकारी। सबले ताली बजाएछन्। नाम एकदम दिव्य नाम पुत्रस्य धुन्धुकारी ते नाम मात्रा प्रतिष्ठितम त्रिमासे निर्गते चाथ साधेनु शुशुवेर्भकम। त्यो बालक जब 3 महिनाको पूर्ण भयो अनि त्यो गाईले पनि एउटा सुन्दर बालकलाई जन्म दियो। कान चाहिँ गाईको जस्तो, अरू सर्वाङ्ग मान्छेको जस्तो बालक जन्मियो। बडा विचित्र भयो। गाउँलेहरूलाई अब रमिता भयो, सबै आउन थाले। हेर भगवान्ले प्रदान गर्न थालेपछि त अब गोठमा पनि मान्छे नै जन्मियो। गाईले पनि मनुष्यको बालकलाई जन्म दियो। हिजोसम्म कोही सन्तान थिएनन्, आज घरमा पनि छोरो, उता गोठमा पनि छोरै, गाईले पनि सन्तान प्रदान गर्यो, धन्य छन् यिनी भनेर मान्छेहरूको पुरा रमिता भिड भयो। र त्यस बालकलाई पनि पालन पोषण गरेर हुर्काउनुहुन्छ, तर व्यवहार बडा फरक हुन्छ धुन्धुलीको ती दुई बालकप्रति नि। धुन्धुकारीलाई बडा प्रेम गर्छ, जे भन्यो त्यही वस्तु प्रदान गर्दछ। अनि त्यो गाईबाट जन्मेको बालक जसको कान गाईका जस्ता भएका कारणले गर्दा उसको नाम गोकर्ण राखिन्छ। र गोकर्णलाई भने एकदम दास जस्तो व्यवहार गर्दछ। र त्यो रहस्यलाई कसैले जान्दैनन् कि त्यो फल गाईलाई खुवाएर अनि बालक जन्मेको भनेर। ब्राह्मणले पनि ती सबै कुरा सोचेनन्, आत्मदेवले पनि त्यतातिर उनको ध्यानै गएन र बिस्तारै ती दुवै बालकहरू हुर्कन थाल्छन्। भनिन्छ नि, बिहानको सूर्यलाई हेरेर दिनको परिकल्पना गर्न सकिन्छ। त्यस्तै बालकहरूको बाल्यकालदेखि नै लक्षण देखा पर्न थाल्छ। अनि गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखलः यत्कालेन तौ जातौ तरुणौ तनयावुभौ, बिस्तारै उनीहरूले तरुणतालाई प्राप्त गर्दछन्। बाल्यकालदेखि नै गोकर्ण पण्डितो ज्ञानी, गोकर्ण ज्ञानवान बन्दछन्, ज्ञानले सम्पन्न बन्दछन्। उनी बडा दुःखको बीचमा हुर्कन्छन्, त्यसैले उनलाई दुःख थाहा हुन्छ, सङ्घर्ष थाहा हुन्छ, पीडा थाहा हुन्छ र दुःखबाट कसरी उठ्न सकिन्छ, दुःखलाई कसरी चिरेर माथि जान सकिन्छ भनेर उनी सङ्घर्ष गर्छन्, निरन्तर प्रयास गर्छन्, प्रयत्न गर्छन्। र यता धुन्धुकारी भने महाखलह, अत्यन्तै दुष्ट बन्छ। बाल्यकालदेखि कोही केटाकेटी खेल्दैछन् भने पछाडिबाट धक्का दिन्छ, नदीमा ठेलिदिन्छ, कहिले इनारमा खसालिदिन्छ, कहिले तर्साउने, कहिले टिपेर फ्यालिदिने मसिना बच्चाहरूलाई। बडा दुष्ट हुन्छ बच्चैदेखि। हिंसकः शस्त्रधारी च दीनान्धानां प्रपीडकः, आफूले हेप्न सक्ने सबैलाई उसले पीडा प्रदान गर्दथ्यो। चाण्डालाभिरतो नित्यं पाशहस्त स्वसंगतः, र अनेक प्रकारका दुशील व्यक्तिहरूका सङ्गमा ऊ पर्दै जाँदछ, बिस्तारै नराम्रा व्यक्तिहरूको सङ्गत गर्दछ। तेन वेश्या कुसङ्गेन पितृं वित्त्यन्तु नासितम्, अनि दिन दिन वेश्याहरूको संसर्गमा परेर पिताको धनलाई पनि उसले उडाउन थाल्दछ। धन देऊ यहाँ कहाँ छ पैसा ल्याऊ यता भन्छ आमालाई नै आएर। धुन्धुलीले हुन्जेलसम्म त लुकाइ लुकाइदिन्छ। कहिलेकाहीँ आत्मदेवले यसरी दिनु हुँदैन त भने तिमी चुप लाग, छोरोलाई दिनु त पर्छ त भन्ने लुकाउँदै दिँदै गर्ने। सारा धन सक्यो, आज धन उडायो। माताको हातमा ठुलो भूमिका हुन्छ, बालक कस्तो बनाउने भनेर आमाको अत्यन्तै ठुलो भूमिका हुन्छ। दुशिलो मातृदोषेण पितृदोषेण मूर्खता कार्पण्य वंश दोषेण आत्मदोष दरिद्रता। नीतिले के भन्छ भने दुशिलो मातृदोषेण, यदि कोही व्यक्ति दुशील छ, चरित्रहीन छ, क्यारेक्टरलेस छ भने त्यसको दोष मातालाई जान्छ। अनि मूर्ख छ, केही अक्षर चिन्दैन, कालो अक्षर भैँसी बराबर, बिल्कुल पट मूर्ख छ भने त्यसको दोष पितालाई जान्छ। कातर छ, डराउँछ, कुनै कर्म गर्न पर्यो राष्ट्रहित र समाज उत्थानको लागि, धर्म सभ्यता र संस्कृतिका लागि मर्ने दिन आउँछ भने, भाग्छ भने त्यसको दोष वंशलाई जान्छ। उसका वंशमा कोही त्यस्ता वीर पुरुष भएनछन् जसले यो समाज उत्थान र राष्ट्रहितमा कहिले कुनै योगदान गरेनछन्। र दरिद्र छ भने त्यसको दोषी ऊ आफै हुँदछ। र माताले चाहिँ भने एउटा पुत्रलाई, यदि साँच्चै आमाले चाहने भने एउटा पुत्रलाई जस्तो सुकै अवस्थामा पनि पुर्याउन सक्नुहुन्छ, जुनसुकै रूपमा पनि आमाले परिणत गर्न सक्नुहुन्छ। त्यस्ता थुप्रै घटनाहरू छन्। प्रहलादको चरित्र अस्ति हामीले हेऱ्यौँ होइन, आमाको प्रभाव, आमाको विचारको प्रभाव, आमाको चरित्रको प्रभाव, आमाका बोलीका प्रभाव, आमाले दिएको वचनको प्रभाव, आमाले दिएको संस्कारको प्रभाव कति गहिरो हुन्छ बालकलाई भन्ने कुरा प्रहलाद चरित्रमा पनि अस्ति हामीले श्रवण गऱ्यौँ। तपाईँले सुनिराखेको एउटा बच्चाको कहानी पनि छ कि तपाईँहरू सबैले चिन्नुहुन्छ। एउटा बालक छ जसलाई तपाईँ सबै एकजना पनि हुनुहुन्न यहाँ नचिन्ने, उसको जीवनको घटना छ, आमासँग जोडिएको नि संस्कारसँग जोडिएको कुरा। एउटा 5 वर्षको बच्चा अहिले चिनाउला म त्यो बालक, अनुमान गर्दै गर्नु त कतै तपाईँले मैले नभनी चिन्न सक्नु पनि हुन्छ। एउटा 5 वर्षको बच्चा स्कुलबाट घर फर्केर आउँछ। आमाले कपडा परिवर्तन गर्दै हुनुहुन्थ्यो, ड्रेस चेन्ज गर्ने क्रममा बालकको गोजीमा एउटा चिठी भेटेको हुन्छ। अनि चिठी हेर्नुहुन्छ, चिठी प्रधान अध्यापकले लेखेका रहेछन्। चिठीमा के लेखेको थियो भने, तपाईँको छोरो मन्द बुद्धिको छ, कान पनि कम सुन्छ, कुरा पनि बुझ्दैन, तसर्थ शिक्षा उसको लागि होइन, उसलाई विद्यालयबाट निकाल्नुहोला भनेर लेखेको रहेछ। तपाईँको सन्तानको बारेमा त्यस्तो खालको चिठी आयो भने आमालाई कस्तो हुन्छ होला कल्पना गर्नु त। आमालाई पक्का पनि राम्रो नलाग्ला। उनीले केही बोलिनन्, उनले र त्यो चिठी आफ्नो साथमा राखिन्। बिहान भयो, बालकलाई साथमा लिएर उनी जान्छन् स्कुल। स्कुल आएको देखेर प्रधान अध्यापक एकहोरो हेरिरहन्छन्। उनले नि उनको अप्ठ्यारोलाई सजिलो बनाइदिन्। उनले भनिन्, अप्ठ्यारो मान्नु पर्दैन, म बालकलाई पढाउनुहोस् भन्न आएको होइन, म त यति मात्रै भन्न आएको, स्कुल तपाईँहरूको हो, निकाल्ने अधिकार तपाईँहरूको छ, निकाल्न पाउनुहुन्छ। म त यति भन्न आएको कि मेरो बालक तपाईँले भने जस्तो मूर्ख छैन, मन्द बुद्धिको छैन।
हो, ऊ कान अलिक कम सुन्छ, अरूले भन्दा कुरा अलि ढिलो बुझ्छ, त्यति मात्रै हो। तर तपाईँले भने जस्तो मन्द बुद्धि छैन, किनकि म मेरो बच्चालाई जति बुझ्छु त्यति तपाईँले बुझ्न सक्नुहुन्न। र यति नै भन्न आयो कि आजदेखि म मेरो बालकलाई म आफै पढाउँछु, किनकि मैले बुझेको छु मेरो सन्तानलाई, तपाईँले बुझ्न सक्नुहुन्न। त्यसो भनेर उनी आफ्नो बच्चालाई लिएर जान्छन्। जम्मा जीवनमै उसले 3 महिना मात्रै स्कुलमा पाइला राख्यो र त्यही बालक हो पछि गएर वैज्ञानिकहरूको पनि वैज्ञानिक बन्यो, जसले यो बत्ती बनायो। थोमस अल्भा एडिसनको जीवनको घटना हो। वैज्ञानिकहरूको पनि वैज्ञानिक जसलाई भनिन्छ। त्यसो भएर आमाको हातमा ठुलो जीवन हुन्छ। हामी कहिलेकाहीँ हुन्छ नि, बच्चा थोरै उच्छृङ्खल भयो भने सुधार्ने नाममा अरूलाई सुम्पिन्छौँ आफ्नो अधिकार, आफ्नो जिम्मेवारी। बच्चा साह्रै बिग्रियो सुधार दिनु है भनेर अरूलाई दिन्छौँ। अरूले बुझ्छ तपाईँको बच्चालाई? एउटी आमाले मात्रै बुझ्न सक्छ बच्चा साँच्चै दुखेर रुँदैछ कि तपाईँलाई घुर्क्याएर रुँदैछ, साँच्चै ऊ प्रफुल्ल भएर हाँस्दैछ कि आमालाई दुख्छ भनेर हाँस्ने कोसिस गर्दैछ। एउटी आमाले बुझ्छ। र आफ्नो बच्चालाई हामी जति बुझ्न सक्छौँ अर्काले बुझ्छ त भन्नु त? सुधार्ने नाममा हामी आफ्नो अधिकार जब अर्कालाई सुम्पिन्छौँ सायद त्यहाँ पनि भुल हुन सक्छ। धुन्धुलीले आफ्नै बच्चालाई बिगार्छ, धुन्धुकारीलाई बिगार्छ, आज त्यो उसैप्रति खनिन्छ। तेन वेश्य कुसङ्गेन पित्रं वित्तं नाशितं, सारा धन नासिदिन्छ। एकदा पितरो ताड्य, अनि एक दिन भन्यो पितालाई, धन ल्याऊ यहाँ भन्यो, बाबु छैन केही पनि, भिक्षा याचना गरेर जीवन गुजारा गर्ने व्यक्तिसँग कुन धन हुन्छ, के हुन सक्छ वैभव, केही पनि छैन भने पिताले त्यसो भनेको, धन छैन भन्छु, कहाँ लुकाएर राखेछु भनेर पितालाई नै हिर्काउन लाग्दछ, कुट्न लाग्दछ। 60 वर्षका थिए त्यति बेला आत्मदेव। 60 वर्षको बाबुले छोरोबाट पिटाइ खान पर्दा त्यो दिन कस्तो होला कल्पना गर्नु त। आज हाम्रा समाजमा भएका छैनन् यस्ता घटना। त्यसको सम्बन्ध संस्कारसँग छ। कतै न कतै मैले त्यसो भनिराख्दा आमालाई चोट लाग्न सक्छ, तपाईँलाई पीडा पर्न सक्छ, घाउ लाग्न सक्छ, मैले त जति सक्दो राम्रै गर्न चाहेको कसरी त्यस्तो हो भन्ने लाग्न सक्छ। तर थाहै नपाई पनि त्यस्तो चिजहरू हुन्छ, हामीलाई थाहै हुँदैन। त्यो अवचेतन मनमा बस्यो भने, सबकन्सियस माइन्डमा त्यो चिज बस्यो भने उसले पनि थाहा पाउँदैन कि किन आमा बुवालाई घृणा गर्दैछु, बस घृणा मात्रै गर्छ। त्यस्तो चिजहरू हुन्छ। त्यसो भएको कारणले गर्दा बालकहरूमाथि अत्यन्तै विचारपूर्वक व्यवहार गर्नुपर्दछ। हामी एउटा आदर्श खडा गर्दै हुन्छौँ, बालकका कलिला आँखाहरूले एकोहोरो हेर्छन्, किनकि एक दिन बालक हामी जस्तै बन्ने सपना देख्छन्। बालकले हामीलाई आदर्शको रूपमा हेर्छन्। तसर्थ आज तपाईँ जसलाई औँला पक्रेर हिँड्न सिकाउँदै हुनुहुन्छ, भविष्यमा जरुर यस्तो दिन आउँछ, उसैको हात पक्रेर तपाईँले हिँड्नुपर्छ। आज जसलाई तपाईँ लेख्न सिकाउँदै हुनुहुन्छ औँलाहरू पक्रेर, उसैका हातहरू एक दिन हामीले लेख्नुपर्ने हुन्छ, तपाईँले लेख्नुपर्ने हुन्छ। आज जुन बच्चालाई काँधमा राखेर हिँड्दै हुनुहुन्छ, भोलि त्यही बच्चाको काँधको सहारा तपाईँ हामीले लिनुपर्छ। त्यसैले आजको तोते बोली बोल्ने बच्चा नै हो भोलिको व्याकरणविद, भाषाविद, यस्ता अनेक अलङ्कारहरूले समलङ्कृत हुनेवाला। तसर्थ माताको हातमा हुन्छ बालकको भविष्य, बालकको जीवन। पितालाई पिट्न लाग्यो उसले, अनि बडा दुखी बनेर आत्मदेव गोकर्णको शरणमा जान्छन्, जसलाई आजसम्म दास जस्तो व्यवहार गरियो, कहिले मान्छे जस्तो व्यवहार पनि भएन, पशुको जस्तो व्यवहार गरियो, जो गोठमै हुर्कियो। अनि उसका शरणमा पर्छन् आत्मदेव र भन्दछन्, कतिष्ठामि क गच्छामि को मे दुःखं व्यपोहयेत्, प्राणं त्यजामि दुःखेन आकष्टं मम संस्थितम्। बाबु, मैले कहिले तसँग एउटा पिताले पुत्रसँग गर्ने व्यवहार गरिन, मलाई क्षमा गरिदे। प्राणं त्यजामि दुःखेन, आज मेरो पुत्रले म प्रति जुन व्यवहार गरेको छ त्यसलाई म आज सहन नसक्ने अवस्थामा पुगेँ पुत्र, तसर्थ म प्राणं त्यजामि, प्राण त्याग्न जाँदैछु पुत्र, मलाई जाने आज्ञा देऊ भनेर गोकर्णसँग अनि शरणागत हुन्छन् आत्मदेव। अनि गोकर्णले पितालाई सान्त्वना प्रदान गर्दै भन्दछन्, असार खलु संसारो दुःखरूपी विमोहकः, सुतः कस्य धनं कस्य स्नेहवान चलते निशम। पिताजी बिर्सिनुहोस् कोही सन्तान थिए भनेर, तपाईँ सम्झिनु कि तपाईँका कोही सन्तानै जन्मेनन्।
बिर्सिदिनु। कोही सन्तान थियो भनेर असार खलु संसार दुःखरूपी संसार भनेकै यस्तै अनेक दुःख छन्, कोही कसै कोही पनि सुखी छैन, कोही सबै कुराले पूर्ण छैन। तसर्थ तपाईँ यसरी दुखी नबन्नु, दीन नबन्नुहोस्। मुञ्चा ज्ञानम प्रजारूपम, सन्तानको कुरालाई नै बिर्सिदिनुहोस् बिल्कुलै। मोह तो नरके गति, जो मोह प्रदान गर्नेवाला र नरक प्रदान गर्नेवाला छ यस्ता सन्तानलाई बिर्सिदिनुहोस्। निपतिष्यति देवोयम सर्वम त्यक्त्वा वनं व्रजः, सबै कुरा त्याग गरेर जानुहोस् वनमा, भगवानको भजन गर्ने। आत्मदाह नगर्नुहोस्, आत्मा उद्धार गर्नुहोस्, आत्मालाई जगाउनुहोस्, आत्मालाई उठाउनुहोस्, आत्महत्या नगर्नुहोस् भनेर अनि गोकर्णले सम्झाउँछ। देहेस्ति मांसरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ। मनमा वैराग्य धारण गर्नुहोस्। देहे मांस रुधिरे भीमतिं त्यजत्वं, यो जो शरीर छ त्यो पनि केवल मांसको पिण्ड छ, मांसको पिण्ड मात्रै हो। खुनमा मासु मुछेर लेपन गरिएको छ हड्डीमा, अनि त्यसलाई नसाहरूले बाँधेका छन्। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठम, र सबै क्षणभङ्गुर छ। त्यसैले मनमा वैराग्यलाई धारण गर्नुहोस्। वैराग्य राग रसिको भवभक्तिनिष्ठ, अनि भक्तिमा निष्ठा गर्नुहोस्। र धर्मं भजस्व सततं त्यज लोक धर्म, अनि धर्मको भजन गर्नुहोस्। यहाँ यताउता दायाँ बायाँ केही कुरा छैन, सिधा भन्नुहुन्छ धर्मं भजस्व, धर्मको शरण जानुहोस्, धर्मको भजन। धर्म एव हि भगवान, किनकि वेदले भन्दछ धर्म भनेकै भगवान हो, भगवान र धर्म अलग चिज होइन। धर्मं भजस्व सततं त्यज लोकधर्मा सेवस्व साधु पुरुषान् जहि काम तृष्णा, अनि साधु पुरुषहरूको सत्पुरुषहरूको सेवा गर्नुहोस्। अन्याश्च दोष गुण चिन्तनमासु मुक्त्या, अरूहरूको दोषलाई पनि बिर्सिदिनुहोस्, गुणलाई पनि बिर्सिदिनु। शास्त्रले के भन्छ भने कसैको दोष र गुणको उद्गान गर्नु हुँदैन। नराम्रो कुरा गर्नु त नराम्रो हुँदै हो, राम्रो कुरा गर्नु पनि नराम्रै हो भन्छ शास्त्रले। अर्काको कुरा गर्नु चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, कुनै पनि रूपले कुरा गर्ने होइन। केही राम्रो कर्म गरेको छ भने त्यसबाट प्रेरणा लिएर के गर्न सकिन्छ त्यो गर्ने हो। दुवै उस्तै हुन्, दुवैले अल्मल्याउने मात्रै हो। हामीले सृजनात्मक भन्न पर्यो नि त। त्यसो भएर अन्यश्च दोष गुण चिन्तन मासु मुक्त। मैले त्यो प्रेतकल्पमा पढेको थिएँ कि यो मानिसहरूको दोष गुण के के छ भनेर लेख्नको लागि यमराजले खटाएको रहेछ चित्रकेतुलाई। लिखते मानुषाणाम वै चित्रगुप्तम शुभाशुभम समथिङ यस्तै केही पंक्ति छ। लिखते, अच्छा, लिखते चित्रगुप्तस्तु मानुषाणाम शुभाशुभम रहेछ। त्यो पंक्तिलाई एकछिन ध्यान दिएर हेरेको मैले, मनुष्यको शुभ अशुभ लेख्ने, राम्रो गर्दैछ कि नराम्रो गर्दैछ कि, त्यस्तो काम त पुरा हाजिरा दिएर पेमेन्ट दिएर नोकरीमा राखेको रहेछ यमराजले चित्रगुप्तलाई। अनि त्यो काम किन हामीले गर्नु? अब तपाईँलाई चित्रगुप्तले अलिअलि यसो पेस्किदिएर कहिलेकाहीँ मेरो काम पनि गर्दै भनेको छ भने गर्ने अर्काको कुरा होइन भने त कसैले अर्काको कुरा गर्न थाल्यो भने भन्ने उहाँ चित्रगुप्तलाई राखेको छ यमराजले भन्नु पऱ्यो क्या। अब बकैदा लेखेको छ त्यो प्रेतकल्पमा नि, लिखते चित्रगुप्तस्तु मानुषाणाम शुभाशुभम, राम्रो नराम्रो सबै हिसाब गर्ने काम चित्रगुप्तलाई दिएको छ कि तपाईँ हाम्रो जरुरी छैन गर्न। कसैले गर्न थाल्यो भने तपाईँले भन्न सक्नु पऱ्यो कि त्यो काम त चित्रगुप्तकोमा यमराजले दिएको छ, हाजिरा दिएको छ, मासिक भत्ता दिएर बकैदा राखेको छ, उनले भत्ता पाउँछन्। अब तपाईँलाई पनि चित्रगुप्तले 1-2 हजार रुपियाँ दिउँला है भनेर अब कुरा गर्न नियुक्तै गरेको छ भने त गरे भयो, ठिकै छ, नत्र त जरुरी देखिएन होइन। बकैदा लेखा छ नि त, मैले बनाएर भने है। लिखते चित्रगुप्तस्तु मानुषाणाम शुभाशुभम। त्यस कारणले गर्दा अन्यश्च दोष गुण चिन्तन मानस मुक्त्या, चाँडै मुक्त हुन पर्यो कि दोष र गुण दुवैबाट, दुवै घातक हुन्, एउटै सिक्काका दुई पाटा मात्रै हुन्, फरक केही पनि छैन। दोष पनि घातकै छ, गुणको गान गर्नु पनि घातकै छ। तसर्थ न दोषको पछि लाग्नु छ, दोष देखाएर कुरा गरेर अल्मलिनु छ, न गुणको गान गरेर आहा कति राम्रो भनेर अल्झिनु छ। कर्म गर्दा मात्रै राम्रो कुरा गरेर त राम्रो काम हुँदैन नि त। हिजै आएको छ प्रसङ्ग, दियोको कुरा गरेर अँध्यारो मेटिन्छ त मेटिँदैन। त्यस कारण राम्रो कुरा गरेर अल्झिनु पनि त्यस्तै हो।
प्रेरणा लिने हो, राम्रो कुरा सुन्ने, काम गर्न थालिहाल्ने। अब कुरा मात्रै गर्दा त केही पनि हुँदैन, कुराले कहिले पनि परिवर्तन आउँदैन। गत 60 वर्ष, यसरी 60 वर्षको उमेरमा अनि आत्मदेवले देहको त्याग गर्दछन् र द्वादश स्कन्धको भागवतको पाठ गरेर अनि उनले मोक्षलाई प्राप्त गर्दछन्। त्यस पछाडि फेरि धुन्धुकारीले घरमा आमासँग कस्तो प्रकारको दुर्व्यवहार गर्दछ र कसरी चाहिँ धुन्धुलीले त्यस गृहलाई परित्याग गर्छन्, देहलाई त्याग्छिन् र धुन्धुकारीको गति के हुन्छ आदि आदि प्रसङ्ग भोलिको अध्यायमा उल्लेख गरिनेछ। बडा प्रेमसँग सुनिदिनु भयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद। कहिले पनि हाम्रा घरमा, हाम्रो समाजमा, हाम्रो देशमा कुसन्तानहरू, कुपुत्रहरू नजन्मिउन्, व्यसनले घर नबिग्रियोस्, फेसनले घर नबिग्रियोस्, टेन्सनले मान्छे नमरोस्, यही कामना। किनकि आजको समाजको स्थिति के छ भने छोरो व्यसनमा, व्यसन भनेको बुझ्नुहुन्छ नि, नराम्रो कुराको लत लाग्नु, नराम्रो कुराको आदत बस्नु। छोरो व्यसनमा, छोरी फेसनमा, बामा टेन्सनमा है। त्यस्तो कसैलाई नहोस्, सबैको घर घर नरहोस्, मन्दिर बनोस्, यही कामना भगवानका चरणमा। र जुन सङ्कल्पका साथमा आयोजक परिवारले यस महान यज्ञलाई आयोजना गर्नुभएको छ त्यो पूर्ण बनेर जाओस् भगवानका चरणमा। मेरा वाणीहरूलाई अर्पण गर्दै आउनुहोस् एउटा सुन्दर भजनको साथमा। अब हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्नेछौँ। पुराण पुरुषोत्तम भगवानको।